अघि खाना खाएको ठाउँबाट पनि हिँडिसकेर अब खैरेनीबाट पोखरातिर लागेका छौँ होइन। कस्तो लाग्यो त हाम्रो गोर्खातिरको यात्रा?
बहुत राम्रो बाबु, सधैँ राम्रो, सधैँ राम्रो लाग्यो।
सबैलाई हजुरलाई राम्रो लाग्यो नि, सबैलाई राम्रो लाग्यो नि,
सबैलाई राम्रो लाग्यो, राम्रो आशीर्वाद छ।
अगाडि हेर्दै गर्नु होला, यी भिडियोलाई स्किप नगरिकन हेर्नु होला है त गाइजहरू।
राम्रो
हाई गाइज, अहिले चाहिँ हामी बेगनास तालतिर छौँ। बाटोमा रमाइलो गर्दै गाडीमा के अरे गीत चलाउँदै सबै रमाइलो
होइन।
त्यसले मम्मीलाई यहाँ तल।
गर्दै आएका छौँ। बेगनास ताल, यही हो बेगनास लेक, बेगनास लेक। हामी चाहिँ अब सिधै फेवा लेकमा गएर चाहिँ बोट चढ्ने छौँ होइन। त्यतातिर यसरी बस्ने ठाउँ रहेको छ। यस्तो राम्रो दृश्यहरू हो कि पोखरामा, गोर्खा त्यस्तै राम्रो। अब यता
हेलो है गाइज, अहिले हामी बेगनास तालमा आइपुगेका छौँ।
रमाइलो भइरह होला नि।
एकदम इन्जोय भएको छ। बिहान चाहिँ गोर्खाबाट तल दरौदीमा आएर खाना खाइयो होइन। त्यहाँबाट दरौदीबाट ननस्टप हामी चाहिँ पोखरातिर उत्र्यौँ।
अलिअलि त हजुरहरूले पोखराबाट पनि घुमिसक्नु भयो।
अनि अब चाहिँ आएर बेगनासमा चाहिँ एकछिन चाहिँ पहिला बेगनासकै दर्शन गरौँ भन्ने कुरो हो। बेगनास ताल आएर घुमिसकेपछि फेवा ताल चाहिँ हामी भोलि घुम्ने हाम्रो कुरा छ। र यो ताल र फेवा तालको महत्त्व फरक छ कि विशेषता फरक छ यसको। यता यो सङ्लो जस्तो देखिएको छ, यो हरियो टाइपको, अलि फेवा ताल त्यो त्यस्तो सङ्लो देखिँदैन, अलि हरियो अर्कै टाइपको देखिन्छ, अलिक धमिलो धमिलो टाइपको देखिन्छ। कस्तो लागिरहेको छ त अब?
एकदम रमाइलो।
कहाँ छौँ अरे हामी अहिले नानी?
अहिले हामी
नानी के
बेगनास।
कहाँ पर्छ यो?
आमा पुग्नु भयो आमा।
बेगनास तालमा साँझको 6:30 बजेको छ अहिले। करिब करिब 1 घन्टाभन्दा बढी भइसक्यो हामी यहाँ बसेको। आनन्द लिँदै छुट्टै यहाँको जति साँझ पखको जुन माहौल हुन्छ त्यो अत्यन्तै राम्रो हुन्छ, रमणीय टाइपको हुन्छ। पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँले बेगनास लेक लेखेको, त्यो पनि निकै राम्रो ताल रहेको छ यहाँ। देख्न सक्नुहुन्छ यहाँ साँझ पख यसरी हिँड्ने मान्छेहरूको चाहिँ निकै चाहिँ भिडभाड हुँदै जान्छ। अब साँझ जति हुँदै जान्छ त्यति नै।
के अरे यो
बेगनास ताल, बेगनास ताल, बेगनास।
बेगनास ताल, बेगनास तालमा आइयो, घुमिएछ, त्यस्तो राम्रो लाग्छ कि साह्रै राम्रो लाग्छ।
हजुर,
यहाँ छोडेर जान नपऱ्यो जस्तो भएछ, बहुत राम्रो लाग्छ।
अझ जति साँझ हुँदै गयो शीतल हावा चल्छ यहाँ, झन् रमाइलो हुँदै जान्छ कि।
कुदरती हावा, कुदरती सब चिज देख्न पाइएको छ, साह्रै राम्रो लाग्छ।
That's true.
I also
Yesterday I was paragliding.
you enjoy it.
Yes.
You have done?
It was my first time.
It was your first time.
Yes.
You have done it.
Yes, I did it.
Yes. It's very nice.
Bungee jump also you have to.
No, bungee jumping I didn't do. I'm too afraid.
Okay.
I don't have the courage to make the last step. Once I see the hate, I cannot make the last step.
But we have already done that bungee jumping.
Really?
Yeah.
Wow, very brave.
Thank you.
And this is my mother. She came from India to visit Nepal.
Nice to meet you.
Yeah. So we are here to make them to see around these all beautiful places in Pokhara.
Ah. Yes. Same like me, I'm also new here. It's my first time here in Nepal.
Okay, Maria, nice to meet you.
Thank you.
हामी अहिले लेक साइडमा घुमिरहेका छौँ र लेक साइडको माहौल अलग्गै छ। उतातिर देख्न सक्नुहुन्छ लेकर्स, माहौल छुट्टै रमाइलो छ। उत्सव कस्तो फिल भइरहेको छ
एकदम रमाइलो होइन। कोठामा गएर फ्रेस भएर अहिले हिँडिरहेको छ, रमाइलो हिँड्दाखेरि रमाइलो भइरहेको छ होइन। रातिमा हिँड्नुको छुट्टै मजा छ पोखराको होइन। प्रिन्जल कस्तो लागिरह
तिमी? प्रिन्जल त फर्स्ट टाइम हो क्या यहाँ घुमेको?
होइन, फर्स्ट टाइम होइन, सेकेन्ड।
ए सेकेन्ड टाइम। उत्सव र प्रिन्जल त सेमै हो नि होइन? तर यहाँ यसरी साँझमा हिँडेको त
होइन? अब सेकेन्ड टाइमै भनौँ, किनभने म लास्टै सानोमा आएको थिएँ नि त।
राति त्यो भन्न खोजेको होइन कि मैले लेक साइडमा रातिमा घुम्ने कुरालाई भनेको।
ए ए
Relaxation and bar रहेछ त्यहाँ चाहिँ।
कस्तो लागिरहेको छ त?
धेरै रमाइलो लेक साइडमा। अब बेलुकाको हिँडाइ भनेको त्यो त अब सोध्दै परेन, अभियसली एकदमै इन्जोय भइरहेछ।
ल हेर, रातिको समयमा क्या मजा आउँछ है। दिउँसो त पक्कै पनि रमाइलो त हुन्छ नै, र रातिको मजा जुन छ ठमेलको मजा, त्यो खालको मजा यहाँ पनि हामी पाउन सक्छौँ। एकदमै इन्जोय हुने खालको इन्भाइरोमेन्ट छ यहाँनिर। आहा, टिक्का platter, Nepali snacks, cheese fry, mutton,
Bhutan होइन, भुटान।
कति मजा लाग्यो क्या।
भुटान लेखेको रहेछ, मैले भुटान लेखेको।
केटाकेटी बबल टी खान लागेको छ।
Guys, bubble tea.
Hi guys, ice cream जानु पऱ्यो होइन अगाडि। यहाँ हुनुहुन्छ मम्मीहरू त आइसक्रिम लिन गएको थिएँ कि लेक हिमालय फ्यामिली होइन, यो होटल रहेको छ। रमाइलो दृश्य रहेछ, लेक साइडतिर गयो होइन। अब आफ्नो मजा गरिरहेको थिएँ, त्यही भएर यसो खिच्न नि होइन, एक्सपिरियन्स त गर्न त मिल्थ्यो।
पछि के काम लाग्छ होला?
अब चाहिँ आइसक्रिमको मजा लिन्छौँ होइन ड्याडी? आइसक्रिमको मजा लिँदै 11:30 हो, 12।
कति बज्यो? 11:45, 12।
25 होला।
अँ
25 त पुग्नु पऱ्यो। यो चाँदी होला नि होइन?
उत्सव खै त उत्सव।
उसो नानी फेरि उहाँ नानी उहीँ माथि बसेर
हेलो गाइज, हामी चाहिँ यही होटल पुन्जा भन्नेमा बसेको हो होइन। अब चाहिँ यसो टपमा गएर हजुरलाई मैले यहाँको भ्यूहरू देखाउँछु। लेफ्टबाट आउँदैछ आउँदैछ। ल अब चाहिँ हामी माथि जान्छौँ है।
लिफ्टमा त मम्मीलाई लैजानुहुन्थ्यो।
गाइज अहिले चाहिँ हामी लिफ्टमा छौँ होइन। मम्मी
हिँड्नु पर्थेन।
अझ माथि टपमा गएर हजुरलाई भ्यू देखाउँछु। रुम कस्तो थियो त?
रुम त दामी, एकदम धनी।
धनी।
दामी दामी के दामी।
ल टप फ्लोर आयो।
फर्क आफ्नै पुगेर फर्क आफ्नो पुगेर।
ओ टप फ्लोर। यहाँबाट हजुरलाई मैले देखाउँछु। लेक त उताबाट मैले अलि उताबाट देखाउँछु होइन, लेक देखिरह। यो चाहिँ फेवा लेक भयो अरे। अनि यहाँनिर यहाँ चाहिँ स्तूपा, अनि यहाँबाट चाहिँ यहाँ चाहिँ शिवजीको मूर्ति एकदम ठुलो पुम्दीकोट भन्ने ठाउँमा शिवजीको ठुलो मूर्ति रहेको छ होइन। यता चाहिँ ताल भइहाल्यो। म यताबाट हजुरलाई देखाउँछु। यो चाहिँ माथिको रेस्टुरेन्ट हाम्रो होटेलको होइन। यता हुनुहुन्छ आमाहरू चाहिँ। के भयो प्रिन्जल? के राम्रो दृश्य यहाँबाट देख्न सकिन्छ होइन मम्मी? यताबाट देख्न सकिन्छ लेक, यस्तो दामी। अब हामी एकछिनमा त्यो लेकमा जान्छौँ अनि तालबाराही बिचमा गएर मन्दिरमा गएर यसो पूजाआजा गरेर आउने हो। यतापट्टि के रहेछ कि मेला त होइन, सधैँ रहन्छ कि यो होइन मम्मी? के हो र, सधैँ हुन्छ के?
पार्क होला नि, सनपार्क
यस्तो रहेछ होइन। त्यहाँ लेक कति मजाले देखेको।
पुरै ठुलो रहेछ नि त यता पनि।
अँ क्या ठुलो यार, उता बजार
उताबाट मन्दिर उता उता जाने हामी। कति गहिरो होला होइन? कति गहिरो छ के
ड्याडी नै आउनुभयो।
ड्याडी मेला मेलामा जानु।
त्यो मेला होइन।
अब
अब माथि पनि रेस्टुरेन्टतिर पनि घुम्यो, अब तल जाने। यहाँबाट भ्यू चाहिँ कति राम्रो।
पुरै भ्यू फेवाले पुरै देखिन्छ।
हुन्छ।
यस्तो मजाको भ्यू माथि आनन्द। टप फ्लोरमा रेस्टुरेन्ट छ।
ल चलो, ओभरफ्लो भयो जस्तो छ। जाने होटल कुञ्जबाट अब फेवा लेक जाने क्रममा छौँ हामी है। हजुर
हामी यही होटल कुञ्जमा बसेका थियौँ होइन। ड्याडीले भर्खरै गाडी निकालिसक्नु भएको छ। हजुरलाई मैले अब यहाँको यही होटलमा हामी बसेको चाहिँ होटल कुञ्ज। अब चाहिँ हामी हिँड्ने छौँ लेक साइडतिर होइन। ल यता चाहिँ पार्किङ थियो। ल मम्मी जाऊँ।
ल
ए नानीहरू बस, थुप्रो बस दुइटा।
बस बस बस।
हामी अहिले फेवाताल तालबाराही मन्दिरतिर जाँदैछौँ। कस्तो लागिरहेको?
जाँदैछौँ आज
हजुर, भरतपुर चितवन।
भरतपुर चितवनबाटै हामी आएको, हामी खुसी खुसीले
हजुर, कहाँ आउनुभयो मम्मी? ल भन्नुहोस् अब।
म अब आफ्नो ज्वाइँसित, ज्वाइँको आरमा छोरी ज्वाइँको छोरी ज्वाइँ हाम्रो उहाँले लिएर आउनुभयो, जाम किताब गर्नुभयो। म पनि रहर लाग्यो, पहिलोचोटि म आएको पनि यहाँ।
ल
मैले यहाँ पहिलोचोटि आएर यसरी देख्न पाएँ, फेवाताल देख्न पाएँ, बहुत बहुत खुसी लाग्छ। बहुत मन्दिरमा जाँदैछौँ र भगवान्को दर्शन गर्न।
तालबाराही मन्दिरमा जाँदैछौँ हामी अहिले। फेवातालको बिचमा छ। ल हेर्नुहोस्, अगाडि चाहिँ उत्सव प्रिन्जल अनि यता
यही हो मेरो।
तालमा डुङ्गामा हिँड्दैछौँ हामी। हामीलाई बडा खुसी लागेको छ। अब हामी गएर रमाइलो भएको छ। अब हामी गएर दर्शन गरेर त्यहाँबाट फर्किन्छौँ।
हामी चाहिँ अहिले तालबाराही मन्दिरमा आइपुगेका छौँ।
राख्नु के यतै
ल मम्मीहरू पनि आइपुग्नु भएको छ राम्रैसँग। यता बस्यो
कसैले पनि विश्वास गर्दैन, फेवातालले मम्मी गएर डुवा पारी गरेर मन्दिरमा गएर होइन, अचम्म पर्छन् क्या मान्छे। विश्वासै नलाग्ने। विश्वासै नलाग्ने। त्यसै ढोङ गरेर रहेछ, हिँड्न सक्दो रहेछ।
थकाली खाना विथ घी। हो, त्यहाँ पनि हाल्यो। खानु पऱ्यो, के गर्ने, खाना त मजाले खाऊँ न होइन। बसाइ पनि राम्रै भयो हिजो, राम्रो। ल भयो। ल पुनमको चाहिँ आज रोटी दही दाल। हामी चाहिँ मार्फा थकाली घरमा छौँ अहिले खाना खाने क्रममा। अहिले हामी पातले छाँगो डेभिड फल्समा आएका छौँ। ल कस्तो मान्नुभयो त यो, कस्तो ठाउँ मान्नुभयो,
सधैँ राम्रो, सधैँ कहिले जिन्दगी नदेखेको, हाम्रो बाबुबाजेले पनि नदेखेको ठाउँ देखेपछि
कस्तो लाग्यो यो ठाउँ हेर्नु त?
अति राम्रो के, अति राम्रो। यस्तो अचम्म छ कि कुदरती के भगवान् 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 भन्छन् नि, कहाँ छन् भगवान् त यहीँ देखियो हामीले।
त्यही त नि यो। ओहो,
अनि त
कहाँ खसा छ जमिनमा है,
यहाँ त यस्तो मान्छे खा मर्छ है, मरिहाल्छ त्यहाँ 2 मिनटमा।
मरिहाल्छ। कहाँबाट पानी।
हो त्यो पानीले गरेर हल्दीको खाँदैछ मान्छे।
भी रख लो, कुछ याद नहीं होला।
अहिले हामी यता डेभिड फल्सको छेउमा छौँ।
एग्जाम से डर लगता है थप्पड़
डेभिड फल्स हेर्नका लागि आएका थियौँ। तपाईँले देख्न सक्नुहुन्छ बाफ उडिरहेको छ डेभिड फल्सको, हामीले हेरिरहनु भएको छ होइन।
सुनने को मिलता है, सुनने को नहीं मिलता है।
ल डेभिड फल्स भन्छ यसलाई।
कितना भी पढ़ लो, कितना पढ़ लो, बिना
खत्ताले खाएको लास्ट हाई हाई गरे गरे। ल
थाकियो खायो। यहाँ त बरु शीतलै छ।
चाहे कितना भी रख लो,
ल हुन्छ, अब हामी यहाँबाट शीतल।
यहाँ त पानीको भाप उडेर कस्तो शीतल छ।
एग्जाम से डर लगता है।
बरफमा उडे हावा उडे।
ल गाइज, अहिले चाहिँ हामी खाजासाजा खाएर मुगलिनतर्फ लागिसकेका छौँ। अब केही एकछिनमा चाहिँ हामी मुगलिनबाट भरतपुर पुग्नेछौँ। र यो के भन्छ ड्याडी यसलाई?
जलविद्युत परियोजना, जलविद्युत आयोजना, जलविद्युत केन्द्र भन्छ।
ठुलो होइन यो
यो पावर हाउस
बाटो पनि कति राम्रो हो क्या।
स्याङ्दी
अब एकछिनमा हामी मुगलिन पुगिन्छ है।
गाइस, हामी चाहिँ अहिले मुगलिन पुगेका छौँ।
ओके, मुगलिन पुगेका छौँ होइन? अरू कहीँ छ भन्न छैन नि? गुड, बोल न। साँच्ची हामी चाहिँ अहिले फाइनली मुगलिन पुगिसकेका छौँ है। हजुर, यस्तो रमाइलो यात्रापछि घर जाँदा अलि अलि नरमाइलो लागेको छ होइन। हिजोको बसाइ एकदम रमाइलो थियो। पोखराको लेक साइडतिर रातिमा घुम्न रमाइलै भएको थियो होइन पिन्चल? रमाइलो भयो नि बाबा।
बबाल बबाल बबाल।
ल फाइनली चाहिँ हामी मुगलिन बजारबाट सिधै जाने हो नि काठमाडौँ जाने हो कि भयो नजाऊ, यता लागि है त नारायणघाटतिर। अहिले मैले हजुरलाई बसलाई बगाएको ठाउँ देखाउँछु, एकछिनमा आउँछ। ऊ यही ठाउँबाट दुईटा बस खसेका हुन्, सिमलताल भन्ने ठाउँबाट।
यही ठाउँ ऊ यहाँबाट बग्यो क्या, यसले त यसरी झरेको होइन, यस्तो सुक्खा अहिले
यही ठाउँबाट चाहिँ हो, यहाँबाट बगेर ओ यसले त बगेर यसरी। यहाँ चाहिँ केही अलि राम्रोसँग देखाउन मिलेन किन राति हो।
यहाँबाट।